अब तपाईलाई क्वेसन सोधियो। क्वेसन नम्बर 1, तपाई किन ग्राहक सेवामा काम गर्न चाहनुहुन्छ?
Why do you want to work in customer service?
Why do you want to work in customer service? तपाईले यसको उत्तर यसरी दिनुहोला, मलाई मानिसहरूलाई मद्दत गर्न र समस्या समाधान गर्न रमाइलो लाग्छ अथवा मनपर्छ भन्न सक्नुहुन्छ। अब तपाईले इंग्लिशमा मनपर्छ भन्नु पर्यो भने I enjoy को सट्टा I like भन्न सक्नुहुन्छ र रमाइलो लाग्छ भन्नु पर्यो भने यसरी भन्न सक्नुहुन्छ, I enjoy helping people and solving problems. I enjoy helping people and solving problems. अब अर्को क्वेसन सोधियो तपाईलाई, क्वेसन नम्बर 2, के तपाईसँग ग्राहक सेवामा अनुभव छ अथवा ग्राहक सेवामा काम गरेको अनुभव छ भन्न खोजेको।
Do you have experience in customer service?
Do you have experience in customer service? अब यसको उत्तर तपाईसँग कति वर्षको अनुभव छ, के कस्तो छ त्यो भन्न सक्नुहुन्छ। मैले यसमा 3 वर्षको अनुभव राखेको छु। जस्तै फर इक्जाम्पल, मसँग 3 वर्षको अनुभव छ। Yes, I have 3 years of experience. Yes, I have 3 years of experience. Question number 3, तपाई अप्ठ्यारा ग्राहकहरूलाई कसरी सम्हाल्नुहुन्छ भन्न खोजेको, अलिक किचकिचे खालको ग्राहकहरूलाई।
How do you handle difficult customers?
How do you handle difficult customers? अब यस्तो इन्टरभ्यू क्वेसन आयो भने तपाईले उत्तर यसरी दिनुहोला, म शान्त रहन्छु, ध्यानपूर्वक सुन्छु र समस्या समाधान गर्ने प्रयास गर्छु। I stay calm, listen carefully and try to resolve the issue. I stay calm, listen carefully and try to resolve the issue. अथवा तपाईले यसमा यति मात्र पनि भन्न सक्नुहुन्छ, I listen carefully and try to resolve the issue, यति मात्र पनि भन्न सक्नुहुन्छ। अब अर्को क्वेसन सोधियो तपाईलाई, के तपाई द्रुत गतिको वातावरणमा काम गर्न सक्नुहुन्छ? भन्न खोजेको अति व्यस्त हुने ठाउँमा छिटो छिटो काम गर्न सक्नुहुन्छ भन्न खोजेको हो।
Can you work in a fast-paced environment?
Can you work in a fast-paced environment? यसको उत्तर यसरी दिनुहोला, म दबावमा काम गर्न सक्छु र धेरै कार्यहरू कुशलतापूर्वक व्यवस्थापन गर्न सक्छु। Yes, I'm comfortable working under pressure and can manage multiple tasks efficiently. Yes, I am comfortable working under pressure and can manage multiple tasks efficiently. अथवा तपाईलाई भन्न गाह्रो लागेदेखि yes, I can पनि भन्न सक्नुहुन्छ। सर्टकट। तपाईले ग्राहकको गुनासोहरू कसरी सम्हाल्नुहुन्छ? इंग्लिशमा how do you handle customer complaints? How do you handle customer complaints? अब यस्तो क्वेसन आयो भने तपाईले यसरी रिप्लाई दिनुहोला, म गुनासो सुन्छु र समस्या समाधान गर्न तुरुन्त काम गर्छु। I listen to complain and take immediate action to resolve the issue. I listen to the complaint and take immediate action to resolve the issue. तपाई ग्राहकहरूसँग कसरी स्पष्ट सञ्चार सुनिश्चित गर्नुहुन्छ? अर्थात् तपाई ग्राहकहरूसँग कुराकानी कसरी मजाले गर्नुहुन्छ, स्पष्ट गर्नुहुन्छ भन्न खोजेको हो।
How do you ensure clear communication with customers?
How do you ensure clear communication with customers? यस्तो सोधियो भने यो उत्तर दिनुहोला, म सरल र विनम्र भाषा प्रयोग गर्छु। I use simple and polite language. I use simple and polite language. तपाई किन विदेशमा काम गर्न चाहनुहुन्छ?
Why do you want to work abroad?
Why do you want to work abroad? यसको उत्तर यसरी दिनुहोला, म अन्तर्राष्ट्रिय अनुभव प्राप्त गर्न र नयाँ सिपहरू सिक्न विदेशमा काम गर्न चाहन्छु। प्रिभियस इन्टरभ्यू भिडियोहरूमा तपाईले सपोर्ट my family भन्ने टुक्रा पनि मैले जोडेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ अग्रिकल्चर इन्टरभ्यू हो कि वेयरहाउस, त्यो कुन चाहिँ हो भिडियोमा छ त्यो। र अब यसलाई हामीले इङ्ग्लिसमा भन्दाखेरि I want to work abroad to gain international experience and learn new skills. I want to work abroad to gain international experience and learn new skills. Video कस्तो लाग्यो भन्नुहोला। हाम्रो एउटा भिडियोमा एकजना हाम्रो भ्युअरले कमेन्ट गर्नुभएको थियो यो भिडियो बनाउनको लागि। उहाँले भन्नुभयो अनुसार आज हामीले यो भिडियो बनाएका छौँ र तपाईँलाई पनि कुनै यस्तो इन्टरभ्यूहरूको भिडियो प्रिपरेसनको लागि चाहिएको भएदेखि हामीले कुनै भिडियो बनाइदियोस् जस्तो लागेको छ भने कमेन्ट गर्नुहोला। हामीले तपाईँले भन्नुभएको टपिकमा भिडियो बनाइदिनेछौँ तपाईँलाई मद्दत गर्नको लागि। र तपाईँले पनि हामीलाई लाइक, सब्सक्राइब अनि फेसबुकमा सेयर गरेर मद्दत गर्न सक्नुहुन्छ। अथवा हामीलाई चिया खुवाउन चाहनुहुन्छ भनेदेखि agentakash.com/nepalbhasama त्यहाँ खल्ती एपको क्युआर कोड राखिएको छ। खल्ती एप स्क्यान गरेर हामीलाई चिया खुवाउन सक्नुहुन्छ। Thank you for watching.